हिजोसम्म कानूनभन्दा माथि ठानिएकाहरू आज जलेका नोटका टुक्राहरूसँगै आफ्नो राजनैतिक भविष्य पनि खरानी हुने डरमा छन्। के बालेनको यो सर्जिकल स्ट्राइकले नेपाललाई भ्रष्टाचार मुक्त बनाउला? बालेनको क्लिनअप अपरेसन, पूर्व प्रधानमन्त्रीहरू र शक्तिशाली नेताहरूको सम्पत्तिमाथि राज्यको धावा। काठमाडौँ। वर्षौंदेखि राजनीतिक प्रभाव र सत्ताको आडमा गुपचुप राखिएका भ्रष्टाचारका फाइलहरू अन्ततः बालेन शाह नेतृत्वको सरकारले खोलेको छ। कसैलाई पनि नछोड्ने अठोटका साथ सरकारले २०४८ सालदेखि सार्वजनिक पदमा रहेका सबै उच्च कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने घोषणा गरेको छ। के हो मुख्य घटना? बालेन सरकारले आफ्नो 100 बुँदे कार्यसूचीको प्राथमिकतामा भ्रष्टाचार अन्त्य र दण्डहीनताको समाप्तिलाई राखेको छ। यस अन्तर्गत दुई चरणमा छानबिन हुनेछ। 1. पहिलो चरण, २०६२-६३देखि हालसम्मका प्रमुख राजनीतिक पात्र र उच्च कर्मचारी। 2. दोस्रो चरण, २०४८देखि २०६२सम्मका सार्वजनिक पदधारीहरू। निशानामा पूर्व प्रधानमन्त्रीहरू र ठूला नेताहरू। भैरवप्रसाद लम्साल आयोगको प्रतिवेदन र पछिल्लो जेन जी आन्दोलनपछिको दबावका कारण प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण विभागले इतिहासमै पहिलो पटक ठूला माछाहरूमाथि हात हालेको छ। अहिलेको अनुसन्धानको दायरामा निम्न प्रभावशाली व्यक्तिहरू परेका छन्। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई। प्रहरी हिरासतमा पूर्व मन्त्री। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भदौ 24मा उनको घरमा भएको आगजनीका क्रममा भेटिएका जलेका नोटका टुक्राहरू र शंकास्पद विदेशी मुद्राको स्रोतबारे सीआईबीले गहन अनुसन्धान गरिरहेको छ। यो केवल देखावटी छानबिन होइन, हामी ब्याङ्क कारोबार, सेयर स्वामित्व र चल अचल सम्पत्तिको मसिनो विवरण संकलन गरिरहेका छौँ, गृह मन्त्रालय स्रोत। फाइलहरू अब बन्द हुने छैनन्। यसअघि २०७२ सालमा अख्तियारले 29 जना प्रभावशाली व्यक्तिहरूमाथि अनुसन्धान सुरु गरे पनि राजनीतिक सेटिङका आधारमा ती फाइलहरू तामेलीमा राखिएका थिए। तर वर्तमान गृहमन्त्री सुदन गुरुङ र बालेन शाहको टिमले ती पुराना फाइलहरू पुनः बिउताउँदै बालमन्दिर जग्गा प्रकरण, ललिता निवास र भुटानी शरणार्थी जस्ता काण्डहरूमा संलग्न जो कोहीलाई पनि नबक्सने संकेत दिएको छ। जनताको आक्रोश र राज्यको एक्सन। गत भदौको प्रदर्शनका क्रममा नेताहरूका घरमा भेटिएका करोडौंका जलेका नोटहरूले नेपाली राजनीतिमा व्याप्त भ्रष्टाचारको विद्रूप अनुहार छर्लङ्ग पारेको थियो। सोही घटनालाई आधार बनाएर अहिले सम्पत्ति शुद्धिकरण विभागले नेताहरूको विलासी जीवनशैली र वास्तविक आय बीचको खाडल नापिरहेको छ।